श्रद्धालु भक्तजनज्यूहरू, एउटा बाइकको चाबी भेटिएको छ। हजुरसँग हराएको छ भने तुरुन्तै चौकीदारहरूलाई सम्पर्क राख्नुहोला। हामी आग्रह गर्दछौँ।
नारायण,
श्रद्धालु भक्तजनज्यूहरू, हजुरहरूलाई मेला व्यवस्थापन समिति हार्दिक स्वागत गर्दछौँ।
नारायण।
बाइकबाट पाल्नुभएका श्रद्धालु भक्तगण हुनुहुन्छ इन्दिरा देवी जोशीज्यू, श्रीमान सूर्य जोशीज्यू हुनुहुन्छ।
यसरी भगवानले विभिन्न अवतार लिनुभयो। यो सबैभन्दा पहिला मत्स्य अवतार भगवानको मत्स्य अवतार हो।
उहाँले मच्छेमारा पोथेका मासमेला व्यवस्थापन समितिलाई 505 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ।
यो मत्स्य अवतारमा आएर सारा चाहिँ जलप्रलयका बेलामा सारा भक्तहरूको नारायणले रक्षा गर्नुभयो।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी गङ्गा जमुना 5 धादिङबाट, गङ्गा जमुना 5 धादिङबाट पाल्नुभएका श्रद्धालु भक्तगण रामचन्द्र नेपालज्यू हुनुहुन्छ। उहाँले मच्छेमारा पोथेका मासमेला व्यवस्थापन समितिलाई 510 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। त्यसै बालक विभागका पाल्नुभएको श्रद्धालु भक्तगण भक्तबहादुर बानिया हुनुहुन्छ। उहाँ श्रेयको धादिङको उपाध्यक्ष हुनुहुन्छ। उहाँले 510 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई मच्छेनारायण भगवानको कृपा रहिरहोस् भनेर हामी कामना गर्दछौँ। साथै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यसरी जब भगवानले मत्स्य अवतार लिनुभयो ऋषि कश्यप सत्ययुगमा ऋषि कश्यपका पालामा कश्यप ऋषि स्नान गर्दै जाँदा जल चढाउँदा अजुलीमा माछो आयो।
यसै गरी दुर्गा देवी नेपालजी हुनुहुन्छ। उहाँले मच्छेमारा पोखेता मासमेला व्यवस्थापन समितिलाई 505 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ।
यही बमरीले माछो आउँदा आउँदा छोड्नुभयो, कमण्डलुमा राख्नुभयो, कमण्डलु भरि भयो, घरमा लगेर एउटा ठुलो भाँडामा राख्नुभयो, त्यो भाँडो पनि भरि भयो माछो।
यसै गरी भक्तगण हुनुहुन्छ, उहाँले नाम नभनेर भन्नुभएको छ। उहाँले 105 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। साथै
अनि माछो बोल्यो रे, हे ऋषि मलाई लगेर समुद्रमा छोडिदेऊ, केही समयमा यहाँ जल प्रलय हुँदैछ, तिमीले एउटा डुङ्गा तयार गर भनेर ऋषि जब माछाले भन्यो, अनि त्यही अनुसारले ऋषिले बनाउँदै बनाउँदै जानुभयो।
बालक विभागका पाल्नुभएका भक्तगण खड्ग भट्टराईजी हुनुहुन्छ। त्यसै राधा
अनि 24 महिना लाग्यो रे डुङ्गा तयार गर्नलाई।
अरियालजी हुनुहुन्छ। उहाँले मच्छेमारा पोथेका मासमेला व्यवस्थापन समितिलाई 605 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ।
अनि नभन्दै के पानी पर्न थाल्यो। त्यसरी कन्टिन्यू संसारमा पानी वर्षन थाल्यो।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँको सपरिवारमा भगवानको कृपा रहिरहोस् भनेर हामी कामना गर्दछौँ।
नारायणले लाग्यो पर्नलाई। नारायण यसरी जब भने अनुसार पानी पर्न थाल्यो, कन्टिन्यू पानी पर्न थाल्यो।
नुवाकोटबाट पाल्नुभएको श्रद्धालु भक्तजन राधा कृष्ण थपलियाल हुनुहुन्छ।
ऋषि कश्यपका खाले सबै डुङ्गामा बस्नुभयो।
उहाँले मच्छेमारा पोथेका मासमेला व्यवस्थापन समितिलाई 105 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ।
अनि कन्टिन्यू मुसलधारा पानी पर्न थाल्यो, पर्दै पर्दै गयो, नदी नालाहरू भरिँदै गए।
उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँको सपरिवारमा भगवानको कृपा रहिरहोस् भनेर हामी कामना गर्दछौँ।
अनि जल प्रलयको सुरुवात भयो। अनि डुङ्गा थाम्दै जानुभयो।
उहाँलाई धेरै धेरै धन्यवाद छ।
त्यति नै खेर एउटा मासु आयो, मासु पान्नुभयो। अनि यसरी प्रथम अवतारको लीला पुरा गरेर उनी परमात्मा भगवानले नारायण दोस्रो अवतारमा
मूर्तिको व्यवस्था पाल्नुभएको श्रद्धालु भक्तगण श्रेय श्रेष्ठ भावनाको जीव श्रेष्ठजी हुनुहुन्छ। मूर्तिको व्यवस्था पाल्नुभएको श्रद्धालु भक्तगण भावनाको जीव श्रेष्ठजी हुनुहुन्छ। उहाँले मच्छेमारा पोथेका मासमेला व्यवस्थापन समितिलाई 110 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँको सपरिवारमा मच्छेनारायण भगवानको कृपा रहिरहोस् भनेर उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नारायण। यसरी भगवानको दोस्रो अवतार भनेको चाहिँ कूर्म अवतार हो। कूर्म भनेको कछुवाको अवतार। अनि जब भगवान दैत्य र दानवको झगडा पर्न थाल्यो, भगवान विष्णुले कूर्म अवतार लिएर समुद्र मथनको कामलाई अगाडि बढाउनु भयो। मन्दराचलको पहाडलाई ल्याएर मनानी बनाउनु भयो, बासुकीनागको साँधो बन्यो।
बन्यो बन्यो।
त्यो सुमेरु पर्वत हराउनलाई भगवान विष्णुले कछुवा बनिदिनु भयो।
कीर्तिपुरबाट पाल्नुभएको श्रद्धालु भक्तगण हुनुहुन्छ लक्ष्मी शर्मिला।
त्यही ढाडमा चाहिँ सुमेरु पर्वत राखेर देउता र दानव मिलाएर नारायण लागे मथनालाई।
कीर्तिपुरबाट पाल्नुभएको श्रद्धालु भक्तगण हुनुहुन्छ लक्ष्मी शर्मिला राजकुमारजी हुनुहुन्छ। उहाँले मच्छेमारा पोथेका मासमेला व्यवस्थापन समितिलाई 300 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूको सपरिवारमा भगवानको कृपा रहिरहोस् भनेर कामना गर्दछौँ। त्यसै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तुलसीको मासमेला पाल्नुहुने श्रद्धालु भक्तगणज्यूहरू, हजुरहरूमा मेला व्यवस्थापन समिति हार्दिक स्वागत गर्दछ।
नारायण यसरी
श्रद्धालु भक्तगणज्यूहरू, हजुरहरूमा
मथनको काम यो दोस्रो अवतारमा भगवानले गर्नुभयो।
श्रद्धालु भक्तजनज्यूहरू,
कालकुट विघ्न निस्क्यो, शिवजीले हलाल गर्नुभयो, गोसाई कुण्डतिर गएर बस्नुभयो र तेस्रो अवतारमा चाहिँ जाने वराह रूप धारण भए यसरी अवतार लिँदै लिँदै जानुभयो।
हजुरहरूको स्वास्थ्यमा कुनै समस्या देखा परेमा सचिवालयमा रहेको स्वास्थ्य सेवा लिनुहुन पनि हामी आग्रह गर्दछौँ। श्रद्धालु भक्तजनज्यूहरू,
यो भगवान विष्णुको लीला पार पार्छ। हे महाराज, हे परीक्षित भनेर यो कथा चाहिँ सुखदेवले राजा परीक्षितलाई नारायण लागे बताउन।
भक्तपुरबाट पाल्नु भएको श्रद्धालु भक्तजन हुनुहुन्छ, ईश्वर पण्डितराज हुनुहुन्छ। भक्तपुरबाट पाल्नु भएको श्रद्धालु भक्तजन ईश्वर ताम्राकार हुनुहुन्छ। उहाँले मच्छेनारायण मास भएको कष्ट कष्टलाई रु 505 दिएर आर्थिक सेवा गर्नुभएको छ। उहाँको सपरिवारमा सुस्वास्थ्यको कामना गर्छौँ। भगवानको सुचारू होस् भनेर हामी कामना गर्दछौँ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसरी यो भगवानको लीला यसरी दोस्रो अवतारसम्मको लीला हुन्छ। अनि दुई चारवटा भने नारायण फेरि भनौला,
हामी सबै